आक्रमणको विषयमा कुरा गर्नको लागि पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
यो आज मात्र देखिएको सामाजिक सञ्जालको एउटा भिडियोले नेपालका सुरक्षाकर्मीमाथि, ट्राफिक प्रहरीमाथि गम्भीर प्रश्न उठाएको छ। समग्रमा यो बानेश्वरमा जुन दिउँसो भएको बानेश्वरको घटना के हो, खास विस्तृतमा जानकारी दिनुहोस् न।
अब मूलत के छ भन्दाखेरि मान्छेलाई अब के त भन्दा सिस्टम, विधि, नियम, अनुशासन, अब भनौँ सुरक्षित चाहिँ अवतरण, सुरक्षित यात्रा होइन, पैदल यात्रा अथवा आकाशी पुल यावत कुराहरूमा चाहिँ के भन्दा प्रहरी 24 घन्टा बाटोमा खटिएर ट्राफिक व्यवस्थापनदेखि लिएर तपाईँको चाहिँ के भन्दा पैदल यात्रु समेतलाई सुरक्षित चाहिँ के भन्दाखेरि बाटो क्रस गराउने क्रममा लागेको कुरा सर्वविदितै भएको कुरा हो। तथापि चाहिँ के जतिलाई के पच्दैन भने जस्तै हरेक कुरामा चाहिँ के त भन्दाखेरि राम्रो गर्दा गर्दै प्रहरीमाथि नै के भन्दा आइलागेको अवस्था भयो कि। हेर्नुहोस्, एउटा प्रहरी भनेको एउटा कानुन पनि हो, कानुनलाई पालना गर्ने एउटा चाहिँ नि एउटा संस्थाको चाहिँ एउटा जिम्मेवार चाहिँ व्यक्तित्व पनि हो। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि अब चाहिँ तपाईँ चाहिँ बाटोबाट चाहिँ के भनौँ यसरी चाहिँ क्रस गरेर हिँड्नु हुँदैन, आकाशी पुलबाट जानुपर्छ, जेब्रा क्रसबाट जानुपर्छ, असुरक्षित भइन्छ होइन, सवारीले तपाईँलाई ठक्कर दिन सक्छ, घाइते हुन सकिन्छ, भोलि त्यस्तै पऱ्यो भने भनौँ तल ज्यानमाथि, ज्यान पनि तलमाथि हुनुपर्छ भनेर चाहिँ सम्झाउने क्रममा एउटा महिला प्रहरी बाट चाहिँ नि एउटा चाहिँ पैदल यात्रीलाई सम्झाएर यसरी माथिबाट जानुहोस् भन्ने कुरामा एक्कासी तपाईँको चाहिँ अब एट्याक गरेको अवस्था छ। यो त जङ्गली राज के भएन र भन्ने अवस्था पनि भयो कि हेर्नुहोस्। अब तथापि चाहिँ के भन्दा प्रहरीले जतिसुकै राम्रो काम गरे पनि अब समाजमा चाहिँ कि त भनौँ सामाजिक प्रतिष्ठा पाउन नसकेको अवस्था एकातिर छ भने प्रहरीले त्यहाँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ के भन्दा यसरी चाहिँ के भन्दा ड्युटीमा बसेको चाहिँ एउटा महिला प्रहरीमाथि, ट्राफिक महिला प्रहरीमाथि हातपात हुनु कतिसम्म चाहिँ के भन्दाखेरि भनौँ यो चाहिँ अज्ञानता, अराजकता, उदण्डताको पराकाष्ठा हो भन्ने म ठान्दछु। त्यस्ता चाहिँ व्यक्तिलाई हदैसम्म चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। किन भन्दा ड्युटीमा बसेको प्रहरीलाई के भन्दा अपमान गर्नु, हातपात गर्नु, एक्कासी गरेर झम्टेको अवस्था मैले जो दृश्य देखेँ त्यो देश दुनियाँ र भनौँ के भन्दा सिङ्गो समाजको लागि समेत भने यो दुखद पराकाष्ठाको रूपमा मैले लिएको छु। हेर्नु,
अब यो भिडियो पनि सार्वजनिक भइसक्यो र जसले कुटेको र कुटे खाने दुवैजना देखिसकेको प्रश्न रूपमा छ। अब ड्युटीमा रहेको प्रहरीमाथि हातपात गर्ने, आक्रमण गर्ने ती युवालाई के कारवाही हुन्छ?
अब कुरो के छ भन्दाखेरि ड्युटीमा रहेको प्रहरीलाई अथवा ड्युटीमा रहेको राष्ट्रसेवकलाई कसैले हातपात गर्छ भने कानुन प्रभावित हुन्छ। कानुन प्रभावित हुने क्रममा कुटपिटका मुद्दा मामलाका कुराहरू छन् होइन, अभद्र व्यवहारका कुराहरू छन् होइन, अपराधजन्य घटनाका व्यवहारहरू छन्, विभिन्न चाहिँ विधाहरूमा कारवाही हुन्छ। कानुनले चाहिँ दण्डित गर्ने चाहिँ कानुनले व्यवस्था गरेको पक्कै पनि छ।
होइन, ड्रेसमा रहेको प्रहरीलाई जो आफ्नो सुरक्षा गरे, जनताको सुरक्षा गरिरहेको थियो, आफ्नो ड्युटी निर्वाह गरिरहेको थियो र संस्थाको गरिमा बचाइरहेको प्रहरीमाथि, ड्रेसमै रहेको वर्दीमाथि हातपातलाई चाहिँ कानुनले के गर्छ, कुन कानुनले छुन्छ?
अब मूलत के छ भन्दाखेरि तपाईँको चाहिँ अब युनिफर्मधारी चाहिँ प्रहरी, चाहे ट्राफिक प्रहरी होस्, चाहे नेपाल प्रहरी होस्, चाहे सशस्त्र प्रहरी बल होस्, चाहे नेपाली सेना होस्, यो चाहिँ युनिफर्मकोले के गर्छ भन्दाखेरि त्यहाँ राज्यको उपस्थिति, सिङ्गो राज्यको उपस्थितिको चाहिँ प्रत्याभूति दिन्छ। प्रहरीको उपस्थितिले सुरक्षात्मक अनुभूति दिन्छ। प्रहरीको उपस्थितिले के भन्छ, विभिन्न खालका घटना, एक्सिडेन्टल कुराहरू, अपराधजन्य घटनाहरूलाई पनि के भन्दाखेरि उसको उपस्थितिको कारण चाहिँ त्यस्ता खालका गतिविधिहरू रोकिन्छन्। यसमा चाहिँ के त भन्दा राष्ट्र सेवकमाथि ड्युटीमा रहेको प्रहरीमाथि चाहिँ केमा हातपात गर्नेलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब अहिले चाहिँ सार्वजनिक अपराधका कुराहरू हुन्थ्यो भने होइन, अहिले आएर चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ कुटपिटमा होइन, सार्वजनिक चाहिँ के भन्दाखेरि कुटपिट स्थानमा कुटपिट भएको चाहिँ मुद्दा वारदात हुन्छ र यसलाई भनौँ सही तरिकाले अनुसन्धान गर्न जाँदै जाने भने तपाईँको चाहिँ जेलसम्मको अवस्था पनि बन्न सक्छ। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको चाहिँ के भन्दा ट्राफिक प्रहरीबाट एउटा सुरक्षात्मक चाहिँ गार्जियनको रूपमा निर्दिष्ट गरिएको कुरा छ, यो बाटो हिँड्नु हुँदैन, यो बाटो चाहिँ के भन्दा दुर्घटना हुन सक्छ, आकाशी पुल प्रयोग गर्नु पर्यो अथवा चाहिँ बाटामा हिँड्दाखेरि जेब्रा क्रस प्रयोग गर्नु पर्यो, अब लाइटको पनि ख्याल गर्नु पर्यो, लाइटिङ भएको छ, रातो लाइट भन्दा बन्द हुन्छ, अब त हरियो लाइट देख्दाखेरि चाहिँ के भन्दा अब त्यो बाटो क्रस गर्ने त्यहाँ सङ्केत देखाइएको हुन्छ, त्यति मात्र नभएर ट्राफिकले डिरेक्सन गरेका कुराहरू हुन्छन् भनेर चाहिँ सम्झाउँदाको क्रममा एक्कासी गएर तपाईँको एट्याक।
गर्नु त के भन्दा यो त अत्यन्त चाहिँ के भन्दाखेरि चाहिँ अमर्यादित, अराजक र दण्डहीनताको पराकाष्ठा भएन र। त्यसो अझैसम्म चाहिँ कारवाही हुने अवस्था बन्छ। कुटपिटका कुराहरू पनि अब प्रभावित हुन्छ। अब तपाईँको चाहिँ सार्वजनिक अपराधका कुराहरू पनि प्रभावित हुन्छन्। राष्ट्र सेवकको युनिफर्ममा चाहिँ युनिफर्म मन हातपात गरेको मुद्दा विशेष चाहिँ के भन्दा सिरियसली चाहिँ अगाडि बढ्न सक्ने अवस्था हुन्छ। किन ड्युटीमा रहेको चाहिँ कुनै पनि राष्ट्र सेवकलाई हातपात गर्नु चाहिँ गैर कानुनी हो, गैर संवैधानिक हो। त्यसैले के भन्दा कानुनका 9वटा सिंह हुन्छन्, उनका बोली व्यवहारका कुराहरू के आएका छन् त्यसले पनि प्रस्ताइ गर्ला। बोली व्यवहारले पनि त अब कस्ता खालका अश्लील शब्द प्रयोग भएको छ कि त्यो भनौँ त्यो एट्याक गर्ने युवाबाट प्रहरीले त के संयमतापूर्वक उसलाई नियन्त्रण लिनको लागि दुई तिनजना ट्राफिक प्रहरीले चाहिँ एउटा भनौँ थप चाहिँ एट्याक नगरोस् भनेर नियन्त्रणमा लिने प्रयास गरेको चाहिँ प्रहरीको उपस्थिति र चाहिँ क्रियाकलाप त सकारात्मक देखिएको छ। त्यसले गर्दाखेरि के हदैसम्म कारवाही हुन्छ र राष्ट्रसेवक युनिफर्म लगाएको चाहिँ भनौँ वर्दीधारी भनौँ कर्मचारीलाई हातपात गर्न कानुन त मिल्दैन।
यो घटनामा ठ्याक्कै कानुनको नौडा सिंह भने चाहिँ अहिले त्यो युवकले जो बानेश्वरमा भएको घटना हो, यो बानेश्वरको घटनामा प्रहरीमाथि हातपात गरेको हो कि महिलामाथि हातपात गरेको हो?
होइन, प्रहरीको चाहिँ नि त्यो त प्रहरीमाथि एउटा पहिला यहाँ दुईटा पार्ट हो। तपाईँलाई संवेदनशील कुरा के भन्यो भने एउटा महिला ट्राफिक प्रहरीमाथि होइन, पहिलो मुद्दा प्रहरीमाथि हात हाल्यो। पहिलो मुद्दा के भन्दा राज्यको चाहिँ के भन्दा सुरक्षा अङ्गमाथि हात हाल्यो, वर्दीमाथि।
वर्दीमाथि।
दोस्रो चाहिँ अर्को घटना के भन्दा महिलामाथि हात, महिलामाथि हातपात भयो। त्यसले गर्दाखेरि के हुन्छ भन्दा कानुन चाहिँ के भन्दा दुई तिनवटा धारबाट यो कानुन प्रभावित हुन्छ। एक त के त भन्दा राष्ट्र सेवक अथवा युनिफर्मधारी ड्युटीमा रहेको प्रहरीमाथि एट्याक गर्यो, एउटा वारदात। दोस्रो वारदात महिला प्रहरीमाथि एट्याक गर्यो। महिलामाथि के भन्दा महिलालाई यसरी चाहिँ त भनौँ गलत दृष्टिबाट छुनु हुँदैन, हेर्नु हुँदैन भने चाहिँ एउटा ड्युटीमा रहेको महिला प्रहरीमाथि नै जाइ लागेको अवस्था छ। यो अत्यन्त सिरियस र संवेदनशील अवस्था हो। अब त्यो मान्छेको गतिविधि कि त पागल हुनु पर्यो कि जड्या हुनु पर्यो, ड्रगिस्ट हुनु पर्यो कि नसा खाएको हुनु पर्यो होइन, अथवा मानसिक विचलित भएको हुनु पर्यो होइन भने सिधा सिधा हिँडिरहेको मान्छेलाई यसरी यताबाट नहिँड, उसरी यताबाट जानुपर्छ, सम्झौताको अवस्थामा यति एक्कासी एट्याक गर्छ भने त त्यो त एउटा अराजकता र चाहिँ के भन्दा जङ्गली राजको पराकाष्ठा देखाएको अवस्था हो।
के भनेपछि सामान्य विवादको कारण भएको झगडा हो यो?
सामान्य विवादबाट भएको झगडा हो। झगडा विवादले चाहिँ के गर्यो भन्दा हातपाईसम्मको चाहिँ अवस्था बन्यो। अब त्यो चाहिँ महिला प्रहरीमाथि न चाहिँ भनौँ संवेदनशील अङ्गहरूमा प्रहार भएको भए त चाहिँ ज्यान पनि जान सक्थ्यो नि त, किनभने त्यो त्यता पनि जानु पर्यो नि।
हो, सक्थ्यो,
अब एउटा चाहिँ संजोगवश भनौँ भाग्यवश चाहिँ के भन्दा त्यो अन्य ट्राफिक प्रहरी आएर त नियन्त्रणमा लिएर लिए होइन, तथापि त्यो एट्याक गरे गरी छ नि त त्यहाँ त रिएट्याक भएको अवस्था हुनाले यो त के भन्दा जङ्गली राज र उदण्डताको पराकाष्ठा हो।
हो,
यस्ता तत्त्वहरूलाई चाहिँ निर्मम भएर चाहिँ के भन्दा कारवाही गर्नुपर्छ। विगतमा अब तपाईँको चाहिँ ट्राफिक प्रहरीमाथि हातपात भएका यो मात्र पहिलो घटना होइन, विगतमा धेरै चाहिँ दर्जनौँ घटनाहरू भएका छन्।
होइन।
अनि प्रहरी पनि त आफ्नो ड्युटी गर्दा सुरक्षित हुनु महसुस हुनु पर्यो। उनीहरूलाई प्रहरीमाथि ड्युटीमा रहेको चाहिँ प्रहरीमाथि चाहिँ के भन्दा हातपात गर्ने जोसुकैलाई होस् कम्तीमा चाहिँ एक वर्षको चाहिँ कारागार र चाहिँ कम्तीमा 1 लाख रुपियाँ जरिमानाको कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किन मानहानि भएको छ, हातपात भएको छ र नारीमाथि अपहेलना भएको छ, नारी हिंसा भएको छ। यसमा हेर्नुहोस्, उनीहरू मैले भने नि 9 मुद्दाका 9वटा सिंह हुन्छ भने जस्तै 3-4वटा मुद्दा समेत अब प्रभावित हुन सक्छ। हेर्नुहोस्, यो फ्याक्ट कुरा हो।
भनेपछि हाम्रो समाज अझै पनि त्यति चेतनशील भएको छैन, त्यति प्रभावकारी रूपमा दिएको त्यो सूचना सन्देशहरूलाई प्रभावकारी रूपमा लिन सकेको अवस्था छैन, जसलाई सामान्य एउटा गाडी हिँड्ने ठाउँमा हिँड्नु हुँदैन, रातो बत्ती बोल्दाखेरि रोकिनुपर्छ भन्ने कुरा, ती कुराहरू पनि सामान्य ज्ञान छैन।
अब यो त ज्ञान अब हामीमा ज्ञान भएको भए, अब विवेकता भएको भए, अब एउटाले गर्दा सबै चाहिँ अज्ञानी र पटमूर्ख नागरिक त भन्न मिलेन। तथापि चाहिँ के त भन्दा अब हाम्रो चाहिँ के त भन्दा चेतनाको चाहिँ कन्सियसनेसमा चाहिँ हामी कमजोर छौँ। हेर्नुहोस्, अब चाहे राजनीतिमा भन्नुहोस्, चाहे भनौँ शिक्षामा भन्नुहोस्, चाहे आफ्नो चेतनामा भन्नुहोस्, चाहे अधिकारमा भन्नुहोस्, चाहे कानुनमा भन्नुहोस्, कन्सियस चेतनाको अभाव छ।
हो, हो,
अब त्यसले गर्दाखेरि त्यो देशको चाहिँ राजनैतिक भनौँ जुन बागडोरका कुराहरू आए, राजनीतिक चाहिँ पराकाष्ठाबाट चाहिँ हामी पीडित भएका छौँ। र त्यस्तै के त भन्दा भ्रष्टाचार गर्ने, देशदोहन गर्ने, राष्ट्रलाई लुट्ने होइन, देशलाई चाहिँ के त विलिन बनाउन खोज्ने अपराधी, राष्ट्रघाती, देशद्रोहीलाई समेत चाहिँ हामीले जय जयकार गरेको अवस्था छ। यो चाहिँ सबै के भन्दा चेतनाको पनि अभाव पनि हो, कानुनको काउन्सिलिङको अभाव पनि हो। र चाहिँ के भन्दा चेतनशील समाज निर्माण गर्नु चाहिँ राज्यले पनि के भन्दा प्रचार प्रसार प्रशिक्षण का चाहिँ कमी कमजोरी चाहिँ रहेको म ठान्दछु।
अब यसरी ड्युटीमा रहेका व्यक्तिहरूमाथि आक्रमण हुने, सुरक्षा निकायमाथि हिजो जेनजी आन्दोलनको झल्को दिने गरी जुन खालको आज वर्दीमै रहेको प्रहरीमाथि आक्रमण भयो नि, अब यो हुँदै गर्दाखेरि राष्ट्र सेवकहरूले कसरी काम गर्ने, कसरी उहाँहरूको आत्मबल कसरी बढ्यो कि?
यही त प्रश्न रह्यो, गम्भीर प्रश्न रह्यो। सुरक्षा बिना न विकास सम्भव छ, न समाज सुरक्षित छ, न परिवार सुरक्षित छ, न नागरिक सुरक्षित छ। सुरक्षा यस्तो चिज हो, फर्स्ट सेफ्टी भन्छ इन्टरनेसनल चाहिँ एउटा भन्नु ल अनुसार। अब यो सेफ्टीको हिसाबमा चाहिँ के भन्दा सुरक्षात्मक प्रणालीलाई मजबुत, दह्रो, भरपर्दो होइन, र चाहिँ एउटा अनुशासित, मर्यादित र चाहिँ साधन सम्पन्न र चाहिँ के भन्दा सर्वाधिकार सम्पन्न जबसम्म बनाइँदैन तबसम्म के हुन्छ भन्दा यस्ता घटनाहरूले चाहिँ के भन्दा न्यूनीकरण हुन सक्दैन, बढ्दै जान्छन्। अब यहाँ देशको चाहिँ नेताहरूले भ्रष्टाचार गर्छन्, देशलाई दोहन गर्छन्, अब तपाईँको चाहिँ देशको अस्मिता, राष्ट्रिय अखण्डता, स्वाधीनतामाथि समेत प्रश्न चिन्ह खडा गर्छन्। त्यसको सम्पूर्ण अब्जस चाहिँ के भन्नु भन्दा प्रहरीले भोग्नुपर्छ। विगतको जेनजी आन्दोलनमा हेर्नु, प्रहरीलाई कुटी कुटी मारियो, तपाईँ मारियो, प्रहरीको भवन जलाइयो, युनिफर्म चाहिँ जथा नामी चाहिँ के भन्दा जङ्गली राजको पराकाष्ठा देखाइयो, प्रहरीले चाहिँ नाङ्गै बनाएर लखेटियो, जिउँदै तडपाएर मारियो, भवनमा आगो लगाइयो, त्यत्र हात हतियार लुटियो। अनि के भन्दा यो चाहिँ यी नेताहरूले र चाहिँ के भन्दाखेरि भ्रष्टहरूले चाहिँ के भन्दा देशको युवादेखि लिएर हरेक स्थानलाई के भन्दाखेरि एकदम भनौँ दूषित बनाउने, भ्रष्टाचार गर्ने, त्यसको चाहिँ के भन्दाखेरि सारा मार र त्यसको वितृष्णा आक्रोश चाहिँ के भन्दा प्रहरीले भोग्नुपर्ने।
हतोत्साहित बनाउने,
भनेपछि त के प्रहरीले चाहिँ के भन्दाखेरि मिडिया सञ्जाल बन्द गरेको थियो त्यो बेलामा, गरेको थिएन नि त। भ्रष्टाचार प्रहरीले थोरै गरेको थियो। यिनीहरूले गरेको कुकर्म र तिनीहरूका चाहिँ छोराछोरी चाहिँ विदेशमा चाहिँ सोफिस्टिकेटेड भएर गाडी घोडा एलिसान महल एपार्टमेन्ट डिपार्टमेन्टमा बसेर चाहिँ नागरिकमा पनि सर्वसाधारण नागरिकको छोरा नेताहरूका छोराहरूमा विभेद भयो भन्ने हिसाब र सामाजिक सञ्जाल चाहिँ के भन्दा यसले बन्द गर्यो र चाहिँ के भन्दा भ्रष्टाचारको चाहिँ भनौँ चरम चाहिँ भ्रष्टाचारको चुलीमा देश डुब्यो, युवाको भाग्य र भविष्यमाथि खेलबाड गर्यो, पार्टीले चाहिँ के भन्दा राजनीतिको नाममा चाहिँ ठेकदारी तन्त्र चलाए, अब यो मान्य छैन भनेर चाहिँ त्यो आक्रोशबाट यसरी परिवर्तन भयो नि। त्यो परिवर्तनको मार, त्यो परिवर्तनको मार अब्जस्ट कसले पुग्यो? सुरक्षा अङ्गले नै बेहोर्नु पर्यो। त्यति हुँदा हुँदै पनि त्यही सुरक्षा अङ्गले यस्तो देश नै असफल र चाहिँ भएको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सारा चाहिँ देशका अङ्गहरू फेलियर भएको अवस्थामा, देशै जलेको अवस्थामा, देशमा चाहिँ के भन्दा सारा चाहिँ सुरक्षा अङ्ग समेतले हात उठाएको अवस्थामा बिस्तारै बिस्तारै के भन्दा यसो टाउको ठडाएर चुनावसम्म गराएर यो अवस्थामा ल्याएर अहिले शान्ति, सुरक्षा, अमन चयन जस्ता कुराहरूमा सुरक्षा अङ्ग अगाडि बढेको अवस्थामा सुरक्षात्मक अनुभूति सुरक्षाकर्मीलाई पनि त हुनु पर्यो भन्ने हाम्रो मान्यता पनि हो। यो घटनाले चाहिँ के भन्दा यो अराजक र चाहिँ उदण्ड ताको पराकाष्ठा देखाएको पक्कै पनि हो।
सुरक्षा निकायमाथि हिजोको दिनमा जुन खालको सम्मान थियो आज त्यो खालको छैन भनिन्छ। अहिले आम नेपाली जनताले प्रहरी देख्न बित्तिकै, ट्राफिक देख्न बित्तिकै यो चाहिँ मेरो परम शत्रु हो है, यो चाहिँ मेरो साँच्चीकै प्रतिस्पर्धाको शत्रु हो भन्ने रूपमा किन लिइरहेको छ?
यो मूलत के त भन्दा जिम्मेवारी, कर्तव्य बोध र अचेतनाको पराकाष्ठा हेर्नुहोस्। किन भन्दा अब चाहिँ ट्राफिक व्यवस्थापन हुन सकेन अथवा ट्राफिकले चाहिँ ड्युटी गरेन भने तपाईँ हजारौँ एक्सिडेन्ट हुन्छ। त्यो चाहिँ जनताको जीवधनको सुरक्षाको लागि, सवारी साधनको सुरक्षाको लागि भौतिक क्षति र शारीरिक क्षति नहोस् भनेर अहोरात्र चाहिँ सिटी बजाएर धुलो खाएर ट्राफिक प्रहरी 24 घन्टा चाहिँ तपाईँको चाहिँ बाटोमा लागिरहेको हुन्छ। र उसको चाहिँ यो पोल्युसनले गर्दा, ध्वनि पोल्युसन, अब चाहिँ धुलो धुवाँ होइन, यावत पोल्युसनले गर्दा ती चाहिँ विभिन्न प्रकारको चाहिँ शारीरिक रोगबाट पनि के भन्दाखेरि तपाईँको ग्रसित भएको हुन्छ।
ग्रसित।
र यसै गरी चाहिँ के भन्दा नेपाली सेनाको अस्पताल, सशस्त्र प्रहरी, नेपाल प्रहरीका अस्पतालहरूमा पनि अब के छ भन्दा समानुपातिक दबाई उपचारका कुराहरू पनि त्यहाँ चाहिँ ठुलाको लागि चाहिँ औषधि चाहिँ किन्न नपर्ने, सानाको लागि महँगा महँगा औषधिहरू बाहिर किन्ने जस्ता विभेदका कुराहरू आएछन्। त्यसलाई चाहिँ यो सम्बन्धित निकायले चाहिँ सहजीकरण सबैलाई सर्वसुलभ बनाओस् भन्ने यहाँको मिडियाबाट पनि मैले सम्बन्धित विभाग प्रमुखदेखि सबैलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। तथापि चाहिँ के त भन्दाखेरि अब ठुलालाई चाहिँ नि के भन्दा तपाईँको चाहिँ नि चयन भयो, सानालाई चाहिँ ऐन भयो। अब त्यो एउटा सिपाही हलदारहरू चाहिँ फिल्डमा खटेको हुन्छ, उनलाई विशेष सुविधा दिनुपर्ने कुराहरू एकातिर छ भने, स्वास्थ्य सुरक्षाका कुराहरू एकातिर छन् भने, दोस्रो कुरो अब नागरिकबाट नै के भन्दा एउटा सही ट्र्याकमा लगेर सुरक्षालाई नै के भन्दा जनताको सुरक्षाको लागि चाहिँ के भन्दाखेरि अनुरोध गर्दा पिटाइ पनि खानु परेको अवस्था छ, गोदाइ पनि खानु परेको अवस्था छ। भने यो गल्तीको चाहिँ नेपालमा विधि, सिस्टम, नियम, कानुन केही पनि छैन। आज दुनियाँ चाहिँ बच्चा बच्चीहरू चाहिँ के भन्दा बलात्कृत भएका छन्। अब सिमारामा चाहिँ बाह्रमा हेर्ने भने 3 वर्षीय बालिकाको चाहिँ जिउरो काटेर दुनियाँ चाहिँ त्यस्तो खालको चाहिँ आँखा निकालेर विभत्स हत्या गरेको छ।
ओहो, आँखा निकालेर।
परमेश्वर चाहिँ यो त साङ्गठिक भनौँ, यो त के भन्दा सामूहिक बलात्कार त बच्चीमाथि त्यो घोर अपराध भएको छ भने त्यस्तो त on the spot death penalty ठोकिहाल्नुपर्छ। हेर्नुहोस्, यस्ता घटनामा संलग्नलाई चाहिँ के भन्दा जहाँ भेटिन्छ त्यो के भन्दा इन्काउन्टर दिनुपर्छ। हेर्नुहोस्, कि कानुन बनाउनु पर्यो। यहाँ त नौटङ्की सुरु भइसक्यो। नेपालको संविधानमा चाहिँ नि मृत्युदण्डको कानुन बनाउने चाहिँ नि अवस्था छैन। युनाइटेड नेसनमा गएर चाहिँ नि सही गरेको छ। त्यही अमेरिकामा झुन्डाउँछ, अब इराक इरानमा त झुन्डाएको झुन्डै छ, त्यही भारतमै झुन्डाइदिन्छ। भने के भन्दा यो चाहिँ यस्ता बलात्कार गर्ने नरपक्षी अपराधी र भ्रष्टाचार गर्ने चाहिँ राष्ट्रघाती देशद्रोहीलाई on the spot death penalty फाँसीको सजाय किन हुँदैन? पटक पटक हामीले भनेका छन् कि संविधान भनेको चाहिँ फलामको लकिर हो, त्यसलाई संशोधन गर्न सकिन्न। तिम्रो संविधान संशोधन गर्न सक्दैनौ। अब यही संविधानलाई टेकेर अगाडि बढ्छौ, यही संविधानका चाहिँ के भन्दा षड्यन्त्र अँगाल्छौ भने तिम्रो के परिवर्तन भयो देशमा?
ओहो।
आज तपाईँको चाहिँ त्यो 19 सालको परिवर्तन हेर्नुहोस्, तपाईँको 46 सालको परिवर्तन हेर्नुहोस्, अब तपाईँको 62-63 सालको परिवर्तनमा त आन्तरिक संविधान लागू भएको छ नि, छैन? आन्तरिक संविधान लागू गरेर त्यो संविधान खाका कोरिया छ, व्यवस्था नै पल्टाइएको छ भने यो के परिवर्तन भयो? रवि लामिछाने सभापति हुने र बालेन्द्र शाह प्रधानमन्त्री हुने बाहेक त्यहाँ केही पनि देखिएन। What is the change in politics? There is nothing in change भन्ने कुरा आयो नि त। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो त के भन्छ विधि पनि भएन, सिस्टम पनि भएन, यही व्यवस्था, यही संविधान, यही राष्ट्रपति भयो भने 46 जना चाहिँ युवाहरूले शहादत प्राप्त गरे। आखिरी त्यो रगतबाट चाहिँ जन्मेको सरकारले के दियो भन्ने प्रश्न जन्म्यो नि त। अर्थ न अर्थ गोविन्द गाई, त्यही राष्ट्रपति छ, त्यही संविधान छ, न संविधानको एउटा धारा चेन्ज गर्यो न संविधानको क चेन्ज गर्यो। अब न जनतालाई चाहिँ जनमुखी चाहिँ न्याय बन्यो, न भ्रष्टाचारी बलात्कारीलाई फाँसीको सजायको व्यवस्था हुन सक्यो। भ्रष्टाचारीको के कारवाही हो, आउँछन् छुट्छन् तथास्तु भनेकै छ। भनेपछि पहिलाको र अहिलेको तपाईँले what is the change in between भन्ने कुरा त सोच्न बाध्य भइयो कि भइएन?
डीएसपी साहब, यो जुन बाराको घटना छ नि, यसलाई सामूहिक बलात्कारको रूपमा लिन सकिन्छ कि सकिन्न? र सामूहिक बलात्कार हो भनेदेखि एउटा 3 वर्षीय बच्चालाई सामूहिक बलात्कार गरिन्छ भने त्यस्तालाई सजाय के हुनुपर्ने? तपाईँ
त्यस्तालाई सजाय त के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला त्यहाँदेखि साथमा त्यसलाई लिङ्ग छेदन गर्नुपर्छ। लिङ्ग छेदन गरेपछि के गर्नुपर्छ भन्दा सिधै कन्सेप्टमा चाहिँ गोली हानेर उडाइदिनुपर्छ। ट्याङ्की ट्याङ्क बुल बनाएर निधारमा चाहिँ गोली हानेर त्यहीँ ढालिदिनुपर्छ। यही हो कानुनहरू। यसलाई अब तिमीहरूलाई चाहिँ अब संविधान संशोधन गरेर बलात्कारी र भ्रष्टाचारीलाई कानुनी कारवाही गर्न सक्दैनौ भने इन्काउन्टर ठोक, पुलिस उडाइदिन्छ। हामी भयो त यिनी के को चाहिँ अनुसन्धान किन पक्राउ, किन यो भात खुवाई चाहिँ ल यो म्याद थप दिने नाटक होइन, one the spot death penalty ठोकिदियो, काम खतम। यस्ता अपराधी चाहिँ 10 जना मऱ्यो भने के भन्दा लाखौँ लाखौँजना सुरक्षित हुन्छ। यसको विकल्पै भनेको ठोक्ने हो, उडाइदिने हो। त्यसलाई पहिला के भन्छ लिङ्ग छेदन गर्ने, त्यसपछि चाहिँ होइन भनौँ पेस्तोलले त्यहाँदेखि गोली त्यहाँदेखि बुलमा ताकेर ड्याङ्की ड्याङ पारिदिने हो। त्यही हो कानुन, विकल्पै छैन।
दोस्रो विकल्प छैन।
यस्ता लोते कानुनबाट देश बन्छ भने यो कानुन, यो संविधान, यो त नेतामुखी हो, यो त केही पनि छैन, केही हुनेवाला पनि छैन, विरोध बाहेक केही पनि छैन। के विकास भयो, के उन्नति भयो, के लछार बाटो लायो, what is the change, के डेभलप भयो? ताइने तुई जति जोगी आए कानै चिरेका भने एउटा भ्रष्टाचारीलाई फाँसीको कानुनको व्यवस्था गर्न सक्दैन भने यो सरकार हुनु र नहुनुको अर्थ के? जनताको आवाजलाई सम्बोधन गर्ने किन लाज छैन, शरम छैन?
होइन, जनताको आवाज तपाईँ पूर्व डीएसपी भएको हिसाबले बोल्दै गर्दा त्यसलाई सराहनीय मान्न सकिन्छ, स्वीकार्न सकिन्छ। तर कानुन बुझेको व्यक्ति तपाईँ, नेपालको संविधानले, नेपालको कानुनले दिँदैन अरे क्या मृत्युदण्डको विषय।
दिँदैन भने त संशोधन गर्नु पर्यो नि। तपाईँ कस्तो लाटो कुरा गर्नुहुन्छ भने जब कानुनले कुनै कुरालाई बाधक छ, भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती अपराधी र चाहिँ बलात्कारीलाई चाहिँ के भन्दा जन्म कैदको व्यवस्था अथवा फाँसीको व्यवस्था कानुनमा छैन, नेपालको संविधानमा छैन भने त त्यो दुई त्यहीँ दिएर पठाएको के को लागि हो?
छैन।
एकले अर्कोलाई विरोध गर्नको लागि हो। कोही भ्रष्टाचार गर्न पाएन, लुट्न पाएन भनेर पार्टीभित्र चाहिँ रैलो मचाइरहेछ, कोही एक सुको भ्रष्टाचार गर्न दिन्न भनेर अडी भएर बसिरहेछ, पार्टीभित्र लडाइँ छ हेर्नुहोस्।
ओहो।
भन्ने मेरो भनाइ जुन चाहिँ जनताले चाहेका छन्, भ्रष्टाचारीले चाहिँ फाँसी दिएन, भ्रष्टाचारी बलात्कारीले चाहिँ on the spot death penalty दिँदैन। हामी त भन्दै आएको त श्रीमान, आज हामीले 20औं वर्षदेखि भनेका छौँ, देश दोहन गर्ने, भ्रष्टाचार गर्ने र बलात्कार गर्ने अपराधीहरूलाई no FIR, no inquiry, no investigation, no arrest, on the spot death penalty ठोक भनेकै छौ त। है त सुनेको जनताको आवाज सुन्दैन।
भने यो सरकार हुनु र नहुनुको अर्थ के हो? आज बलत ए बाबै तपाईँको चाहिँ के भन्दा जब मैले भ्रष्टाचार गर्छु भने मलाई मर्नुपर्छ, यदि मैले बलात्कार गर्नुपर्छ गोली खाएर म चाहिँ के भन्दा मर्नुपर्छ भन्ने चाहिँ कानुन बन्यो भने अटोमेटिक तपाईँ के भन्दा यस्ता कुराहरू कन्ट्रोल हुन्छ। खै दिमाग भने अब दुई अस्ति भन्दै थियो पार्टी सभापति रवि लामिछानेले अब हामीले चाहिँ संविधान संशोधन गर्ने कि हैसियत पुग्दैन कि भन्ने कुरा आएको थियो। यस्ता लज्जास्पद अभिव्यक्ति दिएको छ नि, यिनबाट के होला, के देश बन्ला, के जनताको आशा इच्छा पुरा होला, के हामी समृद्ध नेपाल र नेपालीको चाहिँ के सपना देखाउला, शिक्षामा परिवर्तन होला, कृषकले न्याय पाउलान्, गरिब दुखीले घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी होला भन्ने कुरा त जति जोगी आए कानै चिरेका। मलाई पनि के भन्दा यिनीहरूको व्यवहार र क्रियाकलाप देख्दाखेरि वाक्क न दिक्क भइसकेको अवस्था पक्कै पनि हेर्नु कति चेन्ज छैन। ए बाबा एउटा भ्रष्टाचार गर्न बलात्कार गर्ने फाँसीको कानुनको चाहिँ व्यवस्था गर्न संविधान संशोधन गर्न सकिन्छ नि। अनि त्यही भारत त तपाईँको चाहिँ कति थियो 1067 पटक कति के 167 पटक चाहिँ संशोधन भइसक्यो। यहाँ एउटा कपी संशोधन गर्दैन भने संशोधन गर्न चाहिँ मिल्दैन, संशोधन गर्न यो पुग्दैन भन्दै यो चाहिने चाहिँ के भन्दा यो अहिलेको परिवर्तनले केही पनि लथारपाटो लाग्ने देखिएन।
अनि भगवानको आशीर्वाद तथास्तु जस्तो जे आशीर्वाद दियो त्यो ग्रहण गरियो, त्यसको बाहेक दोस्रो विकल्प भएन।
तथास्तु अरे अब डिभाइन पावरले गर्यो भने गर्यो, पशुपतिनाथले गर्यो भने परमपिता परमेश्वरले माथिबाट हेरेर गरे यिनबाट केही हुनेवाला पनि छैन। काँचा कतिलाई चाहिँ के भन्दा लुट्नु नपाएर, खान नपाएर, मन्त्री नभएर पार्टीभित्र कचङ्गल गरेर त्यो बालेनले केही गर्छ कि भने एउटा मुस्ताङ गएको थियो, के के नचाहिने त्यही चाहिने नचाहिने एनालाइसिस गरेर अब मुक्तिनाथको दर्शन गर्नु गएको अवस्थामा त्यहाँ चाहिँ गयो, युरेनियमको पहाड चाहिँ बेचेर आयो, त्यहाँ अमेरिकन एजेन्टहरू थिए, त्यहाँ सम्झौता गर्यो। अब चाहिँ के दलाई लामाको तपस्या गर्ने चाहिँ गुम्बामा गएर उद्घाटन गर्यो, के गर्यो त्यो चाहिने नचाहिने त्यहीँ त्यहीँ बिना हल्ला तुल्ला मचाएर देखिसक्नु। अर्थ केही पनि छैन। देशको प्रधानमन्त्री आफ्नो चाहिँ के भन्दा तीर्थस्थलमा गएर चाहिँ दर्शन गरेर फर्कँदा यो हुडी देख्नुभयो
त्यो माथि भाकल बुझाउन गएको भन्ने समेत बजारमा आएको छ।
भन्ने कुरा आयो। अब कसरी चाहिँ यो देश बन्छ हेर्नुहोस्। बालेनले गल्ती गरेर चाहिँ राष्ट्रघात गर्छ भने हो, युरेनियमको चाहिँ पहाड छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। यहाँ चाहिँ के भन्दाखेरि अस्ट्रेलियन र अमेरिकी कम्पनीलाई होइन, भारतलाई चिनलाई चाहिँ अमेरिका नेपाल समेतको के भन्दा बसेर चाहिँ हामीलाई विकास, हामीलाई चाहिँ आउने पैसा युरेनियमको चाहिँ के भन्दा उत्खननबाट हामीलाई पैसा आउँछ भने त्यसमा के भन्दा देश विकास हुन्छ भने त टेक एन्ड गिभ गर्नु पर्यो, त्यसमा केही छैन। तर के भन्दा कसैलाई लाखा कसैलाई पाखा गर्नु भएन। अब चाहिँ त्यो के भन्दा देशको प्राकृतिक सम्पदा चाहिँ लुट्नको लागि विदेशीको हस्तक्षेप गर्नु त भएन नि। हामी नै दक्ष चाहिँ विश्लेषक अनुसन्धानकर्ताहरू जन्माउनु पर्यो नि त। अरू कति तपाईँको अरूको अरूको भरमा पर्नुहुन्छ, कति तपाईँको अरूले दिएको बुद्धिबाट चल्नुहुन्छ, कति तपाईँले अरूले दिएको वैशाखी टेकेर हिँड्नुहुन्छ। खोइ सिद्धान्त, खोइ विचार, खोइ राजनीति, खोइ आस्था, खोइ देशले चाहेको के, मुलुकले चाहेको के, धरतीले चाहेको के, प्रकृतिले चाहेको के, नेपाली जनताले चाहेको नेपाल खै त। सबै लुट्न र चोर्न आउने हो भने त्यो राजनीति गर्नु र नगर्नुको अर्थ के? अन्त अहम प्रश्न जन्मनु थाल्यो नि त। अब अहिले चाहिँ 5 महिना भएको छैन, बालेनको चाहिँ अब खेतो खनिरहेकै अवस्था छ। लेट have to wait, केही एक वर्ष काम गरेर दिउँ त के गर्छ भन्ने कुरा। पार्टीभित्रै कलह छ भने अब यो के गर्ला निलले?
होइन, बालेन शाहको खेतो खन्नलाई विशेष गरी अहिले के देखिएको छ भने हिजो 3 वर्षीय बच्चालाई जसरी बलात्कार गरेर हत्या भयो त्यो घटनालाई केन्द्रित नगरिकन तीर्थस्थल जानुभयो भन्ने कुरामा चाहिँ जनता एकदम आक्रोशित छन् कि अहिले,
मूलत के छ भन्दाखेरि त्यत्रो बालिका
जसले यो संसार देखेको थियो।
यो चाहिँ नि तपाईँको यतिसम्म दुःख लाग्दो अवस्था हो कि यो चाहिँ नरक के भन्छ जङ्गली राज पाषाण युगको भन्दा पनि अत्यन्त घातक र अत्यन्त जङ्गलीपनको पराकाष्ठा हो। अब त्यसमा ड्राइभर भन्नुहोस्, खलासी भन्नुहोस्, 2जना 4जना थप बिस्तारै बिस्तारै अझै पनि पक्राउ प्रहरीले गर्दैछ। एकदम सेन्सिटिभ रूपमा अगाडि बढेको छ।
हो।
मूलत अब चाहिँ देशको गृहमन्त्रीले चाहिँ के भन्दा उनीहरूलाई अब त्यहाँ स्ट्यान्ड भनौँ के भनौँ, उहाँहरूको परिवारलाई पनि अब सम्पादन अब शालिग बनाउने कुरा छ। शालिग बनाउँदा के हुन्छ भन्दाखेरि त्यसले चाहिँ अब त्यो घटनाक्रमलाई जन्माउँछ। अब त्यसमा चाहिँ के त भन्दाखेरि अब न्यायिक परिस्थितिलाई अगाडि बढाउने यही बाबै चाहिँ हामीले भन्यौँ यो अपराध, भ्रष्टाचार, बलात्कारका घटना घटिरहेका छन्, क्रमशः बन्द भएको अवस्था छैन भने चाहिँ यसको लागि एउटा कानुन बनाइदियो, फाँसीको सजायको व्यवस्था गरिदियो, अटोमेटिक चाहिँ के हुन्छ भन्दाखेरि यी घटनाहरू चाहिँ हुँदैनन्, समाज सुरक्षित हुन्छ, चेलीबेटी सुरक्षित हुन्छ। त्यति त गर भन्दा यहाँ त नौटङ्की सुरु भयो। कसैले संविधान संशोधन गर्न मिल्दैन भन्छ, कसैले अन्तर्राष्ट्रिय चाहिँ उमा चाहिँ के सन्धि सम्झौतामा चाहिँ गएर हस्ताक्षर गरे भन्छ, कसैले के भन्छ, त्यो पन्छनी मात्रै भयो कि हेर्नुहोस्, पन्छनी काम गरे भने पानीमाथि ऊ भने गर्न सक्ने अवस्था देखिएन। पार्टी सभापतिले संविधान संशोधन गर्न नसक्ने अवस्था छैन भन्छ। ल हेर्नु, अब के को लागि त्योलाई दुई तिहाई दिएको त हो होइन, त्योले सक्दैन भने त्यो बस्नु हुनु नहुनुको अर्थ के?
ओहो। हो।
तिमीहरूलाई जब विरासत दियो, सत्ता दियो, जनताले आशीर्वाद दियो, तिमीलाई चाहिँ यो केटाहरू देशलाई राम्रो गर भनेर आशीर्वाद दिए, दुई तिहाई बराबरको महत्व दियो भने त्यो जनताले चाहेको, मुलुकले मागेको होइन कुरालाई व्यवस्थापन र सम्पादन गर्न सक्दैनौ भने तिम्रो सरकारमा बस्नु र नबस्नुको अर्थ के? अर्थै छैन। अर्थ नभर्थ गोविन्दका आए जति जोगी आए, काने चेरेका सबै लुट्नै आएका, लुट कति लुट्छौ, देशलाई लुटिसक्यो। अब विदेशीको चाहिँ एउटा वैदेशिक हस्तक्षेपबाट देश चाहिँ के भन्दा निर्णयको बन्दी भइसक्यो, गुलाम गरिसक्यो। अब चाहिँ के भन्दा विदेशीको मलामी जाऊ, गुलामी गर, जन्ती गर, होइन भने देशलाई बनाऊ भन्दा तिमीले बनाउन सक्दैनौ भने तिम्रो सत्तामा बस्नुको अर्थ के, कारण के भन्ने हाम्रो प्रश्न हो क्या।
अब यो जुन बालेन्द्र शाहको सरकारले जनताले अपेक्षा गरे अनुसार संविधान संशोधन गरेर बलात्कार जस्ता जघन्य अपराध हुन्छ नि, सामूहिक बलात्कार जस्ता यस्ता घटनाहरूमा चाहिँ केही नयाँ कानुन ल्याओस् भन्ने जनता पनि निकै आशावादी थिए, तर गर्नु नसक्दाखेरि अब स्थानीय चुनाव के हुन्छ? यसको नतिजा त स्थानीय चुनावमा असर होला।
अब हेर्नुहोस्, स्थानीय चुनावसँग यिनीहरू एन केन चाहिँ हल्लेर जान्छन्। हेर्नु, भित्रभित्र यिनीहरूको चाहिँ कटाक्ष भइसकेको छ। अब बालेन्द्र शाह के अरे त्यहाँनिर रवि लामिछाने स्वर्णिम वाग्लेले कताबाट चाहिँ पैसा कमाउने भ्रष्टाचार गर्ने, कसरी लुट्ने, त्यहाँनिर उसले चाहिँ यो बालेन्द्रलाई थाहा नदिइकन अघोषित तरिकाले चाहिँ लुटलाट कम्पनी चाहिँ इन्टरनल यिनीहरूले भनौँ सुरु गरेका छन्। हेर्नुहोस्, अब बालेन्द्र शाहले भ्रष्टाचार गरेर भ्रष्टाचार हुनु पनि दिन्न, त्यो ग्यारेन्टेड हो। अब यी दुईटा पार्टीको चाहिँ मतान्तरमा गएको अवस्था पनि छ। अब चाहिँ शेरबहादुरले चाहिँ भागेर गएको चाहिँ एउटा भगौडा आएर चाहिँ यहाँ सङ्घदान गरेर हिन्दू हिन्दू भनेर नौटङ्की गरेर उत्पात मचिएको अवस्था पनि छ। अब देशमा चाहिँ के भन्दा अब चाहिँ बालेनको एउटा स्ट्याटस रातिमा आएको थियो नि त, म एक्लै भए पनि राम्रो गर्दिनँ, प्रतीक्षा गर्नु, जे हुन्छ राम्रै हुन्छ भन्नुको पछाडिका धेरै उद्देश्य छन्।
ढिलो होला तर राम्रै हुन्छ।
शेरबहादुर पनि त्यति फर्केका छैनन्। यो त वास्तवमा भन्ने हो भने सुशीला कार्की त प्रधानमन्त्री बन्ने त संवैधानिक हक पनि थिएन, यो संवैधानिक सरकार पनि होइन बेर लाउनन्। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त अमेरिकी नागरिक हुँदाखेरि खोले रविले पार्टी नै ड्यामेज हुनुपर्छ भन्ने बेर लाउनन्। सत्य कुरा गर्ने भने यो चाहिँ के भन्दा गैर यो संविधान के अरे यो अहिलेको चाहिँ सरकार पनि अवैधानिक छ, चुनाव पनि अवैधानिक छ भनेर भोलि चाहिँ अब त्यो पुरानो चाहिँ कि प्रतिनिधि सभा बिउताउनु बेर लाग्दैनन्।
हो।
अब चाहिँ के भन्दा सेनाले एट्याक गरेर चाहिँ के त भन्दा बालेन्द्र शाहले निरङ्कुश भएर शासन चलाउने अवस्था पनि बन्न सक्छ। अथवा यस्तै न्यु खोज्दै जाने भने बालेन्द्र शाहले चाहिँ के भन्दा प्रतिनिधि सभा विघटन गरेर अब फेरि अर्को धारबाट जान सकिन्छ। यो धेरै अब के भन्दा यो अब यो कचिङ्गलले यो प्रकृतिले देश चाहिँ राम्रो तरिकाले अगाडि बढ्न देलान् र चाहिँ बालेन्द्रले 5 वर्षसम्म चाहिँ आफ्नो एउटा नीति नियम सिस्टम विधि अनुसार देशको भ्रष्टाचारीलाई काम कारबाही गरेर चाहिँ यो देशलाई चाहिँ एउटा परिवर्तन गर्छु भन्ने एउटा हुटुटी लिएको युवाको चाहिँ के त भन्दाखेरि एउटा सङ्कल्प भनौँ, एउटा राजनीतिक चाहिँ इच्छा शक्तिलाई एउटा भनौँ, यो शक्तिलाई चाहिँ के भन्दा गन्तव्यमा सम्म पुग्छ कि पुग्दैन भन्ने चाहिँ नि एउटा अहम प्रश्न चाहिँ अहिले नेपाली समाजमा र चाहिँ मेरो चाहिँ केमा अन्तरात्मा आएको पक्कै पनि हेर्नु।
तपाईँको विश्वासले, तपाईँको जुन विश्लेषकले चाहिँ यो सरकार कहाँसम्म पुग्छ, जुन बालेन्द्र शाह रवि लामिछानेले भने जस्तै गन्तव्यसम्म पुग्ला कि एक्सिडेन्ट होला?
अब एक्सिडेन्ट हुने गन्तव्य पुर्याउने सबभन्दा मेन पार्ट अफ लाइन भनेको चाहिँ पार्टी सभापतिको हातमा छ। अब चाहिँ पार्टी सभापति लोभ लालसा पद प्रतिष्ठा मेरो तेरो होइन, आफन्ते हुके चम्चे होइन, अब बतासे लतासे चाहिँ नि भनौँ न होइन, अब चाहिँ मैले पार्टीलाई हेर्नुपर्छ, अनुशासन ल्याउनुपर्छ र चाहिँ आफ्नै पार्टीमा रहेको चाहिँ के भन्दाखेरि सुरक्षा अङ्गलाई आफ्नै पार्टीको चाहिँ मान्यलाई प्रयोग गराएर चाहिँ अर्को एउटा उत्कण्ठा प्राप्त गर्नको लागि देशको सुरक्षा प्रमुखलाई परिवर्तन गर्नको लागि नाटक नौटङ्की किन गर्नु पर्यो? अब ठिक छ, चाहिँ दानबहादुर चाहिँ कार्कीलाई हटाउनको लागि त्यो नाटक गरिएको भने अब चाहिँ के भन्दा सुशीला कार्की पनि होला, ओमप्रकाश अर्याल पनि होला, अब म्यादी प्रहरीको 60 करोड कपडाको हिसाब भनेको छ, दुनियाँ गरेको छ। अब सुरक्षा अङ्गलाई यसरी सार्वजनिक रूपमा ललकारेको अवस्था पनि छ। हेर्नुहोस्, यसको नियति के त भन्दाखेरि एउटा बहाना त बनाउनु पर्यो, बहाना नभइकन त पद प्रतिष्ठा त जाँदैन। दानबहादुर कार्कीज्यूलाई चाहिँ के त निकाल्नु परेको छ, मनोज केसीजीलाई स्थापित गर्नु परेको छ, रविको इन्ट्रेस्ट पनि त्यही हो। विगतमा पनि श्याम ग्याउली भन्ने एउटा चाहिँ के नालायक पुलिस अफसर थियो हेर्नुहोस् त्यो फटाहा, त्यो चाहिँ आइजी बन्नको लागि त्यो तत्कालीन बसन्त कुमारलाई चाहिँ लिडिङ भइसकेको थियो। रवि लामिछानेले श्याम ग्याउलीलाई चाहिँ नि आइजी बनाउन ठिक्क परेको बेला त्यतिखेर सायद मलाई ओली प्रधानमन्त्री नमानेर रोकेको। या त के त भन्छ सिस्टम विधि प्रणाली हो, ठिक छ, आइजीले गल्ती गर्यो, सेनापतिले गल्ती गर्यो, देशको प्रधानमन्त्रीले गल्ती गर्यो, राष्ट्रपतिले गल्ती गर्यो, यिनलाई झुन्डाउनु पर्छ। रहेको कुरो के त भन्दा डिजाइन तयार र चाहिँ नि किन गर्ने, गल्ती छ भने त सबैले कारवाही हुनुपर्छ भने आफ्नै सरकारमा रहेको संसदले चाहिँ सुरक्षा अङ्गलाई एउटा चाहिँ सङ्गठनलाई एउटा के भन्दाखेरि तपाईँको चाहिँ सार्वजनिक बेइज्जत गरेको अवस्था छ।
त्यो जनमान्य छैन। यार सिस्टमले चाहिँ आइजीले गल्ती गरेको छ भने यिनीहरूले के, पुलिसले के गल्ती गर्ने, पुलिसले के चाहिँ भ्रष्टाचार गर्ने? भ्रष्टाचार चाहिँ मन्त्रीले गर्छ, प्रधानमन्त्रीले गर्छ, सचिवले गर्छ। एउटा चाहिँ थानामा जानुहुन्छ भने त्यहाँबाट गाडी बनाउने पैसा हुँदैन, बजेटै कुरै छोड्नुहोस्, एउटा पाल टाँगेर पुलिस बसेको हुन्छ। अब नेताले भ्रष्टाचार गर्ने, बिचौलियाले लुट्ने, अब चाहिँ अन्तिममा गएर पुलिसले चाहिँ त्यसको अब्जस सहने र मृत्यु र आवरणसम्म बेहोर्ने अवस्था आयो नि त। अनि के त भन्दा हरेक कुरा पारदर्शी हो, कुनै चिज प्राप्त गर्नुको लागि विभिन्न खालको चाहिँ के भन्दा यो प्रोपोगान्डा मचाउनु ठिक हुन्न। गल्ती गर्नेलाई कारवाही हुनुपर्छ, त्यो मेन्डेट सबैलाई हुनुपर्छ, कसैलाई लाखा र कसैलाई पाखा हुनु हुँदैन। तर रहेको कुरो के भन्दा प्रतिशोधात्मक राजनीति र आफ्नो मान्छेलाई स्थापित गर्ने परिस्थिति जन्मने हो भने यो अहिलेको नयाँ र पुरानामा के त्यो फरक के रह्यो भन्ने प्रश्न पनि जन्म। र यो नयाँ सरकारले के गर्यो मलाई भन्नुहोस्। कुनै पनि प्रकारको एउटा भ्रष्टाचारीलाई पक्रेर सम्पत्ति छानबिन गरेर जेल हालेको इतिहास छ भने केपी शर्मालाई पक्रेको अर्थ न बढ्छ, अब त्यो तपाईँको चाहिँ रमेश लेखकलाई पक्रेको अर्थ न बढ्छ। अनि यस्तो खालको चाहिँ हुटी टेउरे स्ट्यान्डले चाहिँ देश भन्छ भने निर्मम भएर भ्रष्टाचारी र चाहिँ बलात्कारीलाई फाँसीको व्यवस्था दिएर भ्रष्टाचार गर्नेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ झुन्डाएर सार्वजनिक ठाउँमा गोली हानेर मार्नुपर्छ, तब देश बन्छ। यस्तो तालले देश बन्छ। कहिले भारतको डिजाइन भनेको छ, कहिले अमेरिका भनेको छ, कहिले र भनेको छ, कहिले चीन भनेको छ, कहिले युरेनियम भनेको छ, कहिले चाहिँ अब इन्डो पेसिफिक भनेको छ, कहिले एमसिसी भनेको छ। यो विदेशीको भजन गाउँदा गाउँदै यिनीहरू ठिक्क छ। यो कसको तालमा चलेको छ? कहिले बार बाह्र भनेको छ, बाह्र बाह्र भनोस् खार बाह्र भनोस्, देश बन्नु पऱ्यो आउन मतलब छैन। राष्ट्रघात गर्छ, भ्रष्टाचारी गर्छ भने त्यसलाई गोली हानेर मार्नुपर्छ, त्यस्तो कानुन हुनुपर्छ। त्यसै भन्छ देश हावा देश बन्छ, गफले देश बन्छ। सच्चिने कि नाच्चिने भन्ने प्रश्न आइसक्यो नयाँहरूलाई।
हो।
यिनमा भिजन छैन, केटाकेटी चाहिँ आएकोले लेखेर आएको, के बोल्दा हुन्छ के बोल्दा हुँदैन, राजनीतिक परिपक्वता छैन, आलो काँचो छन्, त्यसै चाहिँ स्ट्यान्डबाजी गरेका छन्, जुवारी खेलेका छन्, कहिले सभामुखको मुख हेरेका छ, कहिले चाहिँ अब खुसबी ओली भनेको छ, कहिले मुसु मुसु हाँसेको छ, त्यो सुन्दरी प्रतियोगिता गर्ने भएको छ।
हो, यो त आरोप लागिसकेको अवस्था।
जनताले चाहिँ त्यत्रो मेन्डेटेड पठायो, त्यो संसदमा तपाईँको 100वटा 150वटा कुर्सी खाली छ।
हो।
यस्तो पनि चाहिँ भद्रगोल हुन्छ भने यिनले के गर्छन्? न भिजन छ, न दिमाग छ, न सल्लाहकार छ। मै खाउँ मै लाउँ, मभन्दा कोही जान्ने छैन भन्छन्। भनेपछि यिनको अहङ्कार र घमण्डले चाहिँ असल चाहिँ सल्लाहकारको अभावले गर्दा यिनीहरू गन्तव्यमा पुग्छन् पुग्दैनन् भन्ने कुरा मैले यसै भन्न नसक्ने अवस्था म पनि आइपुगेँ। हेर्नुहोस्,
ठिक छ, पछिल्लो समयका आशावादी सरकारमाथि उठेका गम्भीर प्रश्न र त्यसबारे विश्लेषण गरिदिनु भयो। समय समाप्तलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय महादेव।